बजारमा यस्ता खालका संरचनाहरू बन्छन् भने दुर्गम जिल्लाहरूमा, दुर्गम विकट गाउँहरूमा कस्ता खालका संरचनाहरू बन्लान्? यो सडकको पानी चाहिँ नालीमा जाने यो प्वाल हो। यो कसरी जान्छ यताबाट? यताबाट बगेर के जादु गरेर जाने हो यहाँ? तपाईँहरूले लाज मान्नुभयो मान्नु भएन मलाई थाहा भएन, तर मलाई चाहिँ लाज लाग्यो। यस्ता खालका दृश्यहरू एउटा राजधानीभित्र हामीले देख्न पाउँदा यो चाहिँ मलाई लाज लाग्यो। यस्ता खालका संरचनाहरू तपाईँको पालिकाभित्र यो कुन तरिकाले बनियो, तपाईँले कुन तरिकाले यसलाई अनुगमन गरेर पास गर्नुभयो? हुन त तपाईँहरू कालो चिल्लो गाडी कालो सिसा गरेको गाडीमा हिँड्नुहुन्छ, सायद कालो सिसाबाट बाहिर देखिँदा पनि देखिँदैन होला, त्यही भएर देख्नुहुन्न कि कम्तीमा जनताको समस्या त देख्नुपर्छ नि।
नमस्कार। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको मुख्य बजार क्षेत्र बुद्धपथमा केही महिना अघि मात्रै बनेको यो बाटोको हालत हेर्नुहोस्। बाटोको पानी बग्नका लागि बनाइएको नाली बाटोभन्दा माथि निर्माण गरिएको छ। राजधानीलाई नै कुरूप देखाउने गरी निर्माण गरिएको बाटो र बाटोमाथि निर्माण गरिएको नालीले प्राविधिकहरूले गरेको लापरवाहीलाई छर्लङ्ग पारेको छ।
यिनी इन्जिनियरले त बनाए बनाए, कम्तीमा यहाँका स्थानीय सरकार, यो अनुगमन समितिका प्रमुख उपमेयर साहब हुनुहोला, कम्तीमा यो हेर्नुपर्छ कि पर्दैन? यो अनुगमनमा आइसकेपछि यस्ता खालका संरचनाहरू तपाईँले कसरी यसलाई पास गर्नुभयो, हेर्नुपर्छ कि पर्दैन? यो तपाईँको सरकारको विषय हो कि होइन? एकचोटि जनतालाई जवाफ दिनुहोस्, तपाईँको यो वीरेन्द्रनगरवासीलाई जवाफ दिनुहोस्। यस्ता खालका संरचनाहरू तपाईँको पालिकाभित्र यो कुन तरिकाले बनियो, तपाईँले कुन तरिकाले यसलाई अनुगमन गरेर पास गर्नुभयो? तपाईँको जनतालाई, यहाँको जनतालाई तपाईँले जवाफ दिनुपर्छ। तपाईँलाई यसै यो हल्का कुरा होइन, तपाईँले जवाफ दिनैपर्छ। फेरि तपाईँ जनताको घरमा त आउने होला नि, हिजो त भोट माग्न आउनुभयो होला, अब पनि जाने होला। तर यस्ता खालका संरचनाहरू निर्माण गर्दै गर्दा यही घरको छेउमा तपाईँहरू आएर भोट माग्दाखेरि तपाईँले के भनेर भोट माग्नुहुन्छ? यस्ता खालका लज्जास्पद विषयहरूलाई यो राजधानीभित्र तपाईँहरूले ध्यान दिनु पर्दैन? तपाईँ आफू त नेता हुँ भन्नुहुन्छ, नेताले गर्ने काम यस्तै हुन्छ। तपाईँहरूले कम्तीमा एउटा काम चाहिँ सही ढङ्गले गर्नुहोस्, जनताले तिरेको करबाट आएको बजेटलाई सही ठाउँमा सदुपयोग लाउनुहोस्। यस्ता खालका नराम्रा दृश्यहरू, यस्ता खालका देख्नु भनेको एउटा लज्जास्पद कुरा हो। यस्ता खालका नराम्रा कुरा हुनु हुँदैन। यो सन्देशले, एउटा राजधानीभित्रको सन्देशले यसले हाम्रो दसैँ जिल्लामा नकारात्मक पर्छ। यहाँ त हामीले आएर यिनी दुर्गम जिल्लाबाट यहाँ आएर यहाँका विकासका नमुनाहरू देखेर गएर विकास गर्ने हो। यो राजधानीभित्र यस्ता खालका संरचना निर्माण भए हाम्रा यिनी विकट जिल्लाहरूले के सिक्ने, कस्ता खालका विकासहरू भए होलान्, यिनी दुर्गम जिल्लाहरूतिर कस्ता खालका संरचनाहरू बनेका होलान्?
कुनै बेला वीरेन्द्रनगरका मेयर मोहनमाया ढकालले समेत खुसी व्यक्त गर्दै स्ट्याटस पोस्ट गरेको यो बाटो अनुगमन समितिका उपमेयर समेतले अनुगमन गरेर पास भइसकेको छ। यसै सन्दर्भमा लाइका खबरका सहकर्मी जनक सुनारले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
नमस्कार, लाइका खबरमा स्वागत छ। म जनक सुनार। यतिखेर म कर्णाली प्रदेशको राजधानी सुर्खेतमा छु। यो राजधानीभित्रको मुख्य बजारको बुद्धपथ लाइनको यो सडक हो। यहाँभित्र भएको एउटा यस्तो खालको दृश्य म तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ यो राजधानीभित्रको यो विकास हो। यो सडक हो, हेर्नुहोस्, यो सडक हो। यो चाहिँ सडकको नाली हो। यो पानी, यो सडकको पानी चाहिँ यता नालीमा जानुपर्ने हो। हेर्नुहोस्, यो सडकको नालीको पानी आउने ठाउँमा यो नालीको जग छ। ल हेर्नुहोस् त, यो जग यताबाट यो पानी जाने प्वाल हो। यो नालीमा पानी जाने प्वाल हो। यो सडकको पानी चाहिँ नालीमा जाने यो प्वाल हो। यो कसरी जान्छ यताबाट? यताबाट बगेर के जादु गरेर जाने हो यहाँ? यो कुन डिजाइनले बनाइएको हो? यो कुन डिजाइनले, कुन इन्जिनियरले कहाँ परेर आएर बनाएको यो यस्तो संरचना? ल हेर्नुहोस् त एकचोटि, तपाईँहरूले पनि हेर्नुहोस्, यो देख्न सक्नुहुन्छ। यो सडक हेर्नुहोस्, यो मेन सडकको सतह हो। यो कम्तीमा सडकको सतहभन्दा 15 सेन्टी मुनि चाहिँ सडकको ढल निकास हुनुपर्छ। सडकको नाली 15 सेन्टिमिटर तल हुनुपर्छ। हेर्नुहोस् यो दृश्य, कम्तीमा यो जग चाहिँ यो सडकको छेउमा यो जग लगाइएको छ। यसैको क्षतिले गर्दा हेर्नुहोस्, यो हेर्नुहोस्, यो पानी यो बग्ने ठाउँ नभएर हेर्नुहोस् त, यो ए देख्न सक्नुहुन्छ। यो हेर्नुहोस्, ल यस्तो छ, हेर्नुहोस्, यो खोलिसक्यो, पुरै खोलिसक्यो, पुरै खोलिसकेको छ। यहाँको दृश्य यस्तो खालको छ, हेर्नुहोस् त। यो कम्तीमा यो राजधानीको मुख्य बजार हो।
यस्तो खालको दृश्य, यस्ता खालका लापरवाही संरचनाहरू निर्माण, यो के हो? यो यस्ता खालको यो राजधानीको मुख्य बजारमा यस्ता खालका संरचनाहरू बन्छन् भने दुर्गम जिल्लाहरूमा, दुर्गम विकट गाउँहरूमा कस्ता खालका संरचनाहरू बन्लान्? यो सरकारको ध्यान जानुपर्छ कि पर्दैन? ठिक छ, इन्जिनियरले त बनायो बनायो, ल ठिक छ, कस्तो खालको इन्जिनियर हो, कहाँ पढेर आएका इन्जिनियर हुन्, उनले त बनाए बनाए, तर यहाँको अनुगमन समितिले कहाँ हेऱ्यो? यहाँ त अनुगमन त भयो होला बजेट निकाल्ने क्रममा, यहाँको स्थानीय सरकार छ, सरकारले त अनुगमन गर्यो होला, यहाँ कम्तीमा स्थानीय सरकारले त देख्नुपर्ने हो त। यहाँ त मन्त्रीहरू बस्नुहुन्छ, यो त मुख्य राजधानी हो, यहाँ त यही बाटो मन्त्रीहरू हिँड्नुहुन्छ होला, के मन्त्रीहरूको आँखा यहाँ जाँदैनन्? यो सरकारको विषय होइन, यो तपाईँहरूको सरकारको विषय होइन र यो हेर्नुपर्छ कि पर्दैन? कम्तीमा यो कर्णाली प्रदेशको राजधानीभित्र यस्ता खालका संरचना निर्माण हुन्छन् भने यिनी विकट जिल्लाहरूमा, जुम्ला, जाजरकोट, हुम्ला, कालीकोटतिर यस्ता खालका विकट जिल्लाहरूमा कस्ता खालका संरचना निर्माण हुन्? यो तपाईँहरूको ध्यान जानुपर्छ कि पर्दैन? जनताले तिरेको करमाथिको लापरवाही हो कि होइन? यस्ता खालका संरचनाहरू निर्माण गर्ने तपाईँहरू नेता हुँ भन्नुहुन्छ, आफूलाई आफूले महामहिम सम्झिनुहुन्छ, आफ्नै अगाडि यस्ता खालका संरचनाहरू, आफू हिँड्ने साँझ बिहान हिँड्ने बाटोको अगाडि तपाईँहरूले यस्ता खालका संरचनाहरू निर्माण गर्नुभएको छ, तपाईँहरूले देख्नुहुन्न? यो त यहाँ हेर्नुहोस्, यहाँबाट 200 मिटर अगाडि यो सामाजिक विकास मन्त्रालय छ। कम्तीमा यहाँनिर यस्ता खालका यो कर्णाली प्रदेश राजधानीको मुख्य बजारभित्र यस्ता खालका संरचना निर्माण हुन्छन्। यो यहाँ मात्रै हेर्नुहोस्, यता हेर्नुहोस्, यो यहाँदेखि लगभग माथिसम्म हेर्नुहोस्, यो पाल्लो साइडमा पनि हेर्नुहोस्, यहाँ मात्रै होइन, आउनु देखाउनुहोस्, यो पाल्लो साइडमा हेर्नुहोस् त, यस्तो खालको संरचना छ। हेर्नुहोस्, यो तपाईँलाई म त्यहीँ गएर देखाउन चाहन्छु। यो त्यहाँ मात्रै होइन, हेर्नुहोस्, यो यस्तो हेर्नुहोस्, यो प्वाल हेर्नुहोस् त, यो प्वाल सडक सतहभन्दा माथि प्वाल छ, हेर्नुहोस्, यो उता हेर्नुहोस्, यो यता हेर्न सक्नुहुन्छ, यो सडकको यो कम्तीमा प्वालभन्दा हेर्नुहोस् त, यो यहाँ देखिएको छैन, त्यो प्वाल कम्तीमा सडकभन्दा माथि छ। हेर्नुहोस्, त्यो पाल्लो साइडमा पनि हेर्नुहोस्, कम्तीमा यो सडकभन्दा पानी जाने, त्यो प्वालदेखि पानी जाने हो नि, कि पानी जादु गरेर माथि गएर बग्ने हो र? यस्ता खालका संरचनाहरू निर्माण गर्ने यो राजधानीभित्र यो कस्तो खालको लापरवाही हो? यो कम्तीमा सडकको पानी यो नालीभित्र गइदिएको भए, यो प्वालदेखि नालीमा पस्दिया भए यत्रो क्षति हुँदैन थियो। यो हेर्नुहोस् त, यो यस्तो खालको दृश्य कम्ती यो पानीले खोलेर हो, हेर्नुहोस् त, यो पानीले खोलेर यसरी यो अब भत्किसक्यो, यो तल तलसम्म कहाँसम्म पुग्ने यो जग हो। हेर्नुहोस् है, यो नालीको जग हो, यो कम्ती नालीको जग नै यो न प्वाल छ, हेर्नुहोस् न, यहाँबाट बग्नुपर्ने यो पानी, यो पिच हो, यो ग्राभिलहरू हेर्नुहोस्, यो यहाँसम्म खोलिसक्यो, यो त माटो मात्रै छ यहाँदेखि तल यो खोल्दै जाने हो नि त। कम्तीमा यो बराबरको भएर यो प्वाल यहाँबाट पानी उता जाने भइदियो भए कम्ती यस्तो क्षति त हुँदैन थियो नि। यो देख्नुपर्छ कि पर्दैन? हेर्नुहोस् यता अगाडि देखाउनु त, यो कम्तीमा राजधानीभित्र कस्ता खालका संरचना निर्माण हुनुपर्छ भन्ने कुरा सरकारले थाहा पाउनु पर्दैन? यो राजधानीभित्र संरचनाहरू कस्ता बन्नुपर्छ, संरचनाहरू अन्य जिल्ला, दुर्गम जिल्लालाई सूचना दिने खालका एउटा यस्ता खालका संरचना निर्माण हुनुपर्छ। यस्ता खालका संरचना, यिनी नमुना संरचनाहरू बनाउने राजधानीभित्र यस्ता खालका कस्ता खालको मान्छेहरूले बनाएका हुन्? यस्ता संरचना बन्नु हुँदैन। यस्ता संरचना बनाउने मान्छे, लापरवाही गर्ने मान्छे, यिनीहरूलाई कारवाही हुनुपर्छ। यस्ता खालका संरचना बन्नु हुन्छ राजधानीभित्र? कुरा गर्नु न।
सरकारले बाटो बनायो, राम्रो कुरा भयो, यो धेरै धेरै धन्यवाद छ बनाउनेलाई होइन। तर अब अलिकति विचार के गरिएन त भन्दाखेरि अब यो बाटोमा यी गाडीहरू सबैका घर अगाडि यसरी बाटोमा रहने भए यसले गर्दाखेरि भोलि बिहान बाटोमा असुविधा हुन्छ, गाडीहरू ठक्कर लाग्ला, दुर्घटना पर्ला, भोलि बिहान अनेक किसिमका नराम्रा कुराहरू आइपर्लान्।
हुन्छ पर्ला।
त्यसको लागि अब हाम्रा गाडीहरू यता ल्याउन पाइन्न, अन्त ठाउँ छैन, कहाँ पार्किङ गर्ने? हाम्रै घर अगाडि मिल्ने पार्किङ गरेर मिल्नेहरू त पार्किङ हुन्थ्यो त। यसको लागि हामीलाई असुविधा भयो। अब यसको लागि के गर्ने हामीले? अब तपाईँहरू र सम्बन्धित बनाउने ठेकदार भनौँ, अब सबै उहाँहरूलाई नराम्रो भन्न खोज्या होइन होइन, किनकि उहाँले एकदम राम्रो गर्नुभएको छ।
त्यही त हामीले त्यही भएर त भनेको कम्तीमा होइन, त्यसो होइन, कम्तीमा ल ठिक छ, कम्तीमा यो हेर्नुहोस्, यो अब गाडी माथि जानुपर्ने होला, अब भोलि उदाहरणको लागि हुन्छ।
तर यहाँ किन अब यो समयमा विचार किन पुर्याइएन त? ठिक छ, बनाइयो, राम्रो कुरा हो। अब यो पानीले चाहिँ राम्रो व्यवस्थापन होस् होइन, यो ढलको, त्यसपछि यसबाट आएको पानी यहाँभित्र जाने होस्, अनि त्यसपछि गाडीहरूलाई चाहिँ आफ्नै ठाउँमा पार्किङ गर्न मिल्ने ठाउँमा चाहिँ पार्किङ गर्न मिलोस् के।
होस् होस्।
अब भोलि बिहान केही होला यहाँ, ल दुर्घटना पर्ला, ट्राफिकले हामीलाई समाउला रे, अब हामीले गाडी ल्याएर कहाँ राख्ने त? मलाई मात्र भन्नु खोजेको होइन कि सबै ठाउँमा त असुविधा भयो त। त्यसैले पार्किङ गर्ने यदि ठाउँ भए त पार्किङ आफ्नै स्थानमा हुन्थ्यो त भन्न खोजेको हो।
हेर्नुहोस्, यस्ता खालका दृश्यहरू यो कर्णाली प्रदेश राजधानीभित्र यस्ता खालका दृश्यहरू छन्। यो दृश्य देख्दा तपाईँहरू लाज मान्नुपर्छ कि पर्दैन? तपाईँहरूले लाज मान्नुभयो मान्नु भएन मलाई थाहा भएन, तर मलाई चाहिँ लाज लाग्यो। यस्ता खालका दृश्यहरू एउटा राजधानीभित्र हामीले देख्न पाउँदा यो चाहिँ मलाई लाज लाग्यो। तपाईँहरूले पनि लाज मान्नुपर्छ, तपाईँहरूले लाज मान्नै पर्छ।
ल हेर्नुहोस् त, यो त तपाईँहरूको यो मन्त्री हिँड्ने बाटो हो, यो त सांसदहरू हिँड्ने बाटो हो, यो त तपाईँ स्थानीय सरकारका प्रतिनिधिहरू हिँड्ने बाटो होला। यो आफ्नै आँखा अगाडि तपाईँहरू यो देख्नुहुन्छ कि हुन्न? तपाईँहरूलाई लाज लाग्दैन अलिकति? तपाईँले त लाज मान्नुपर्ने होला त। कम्तीमा लाजको सरकारको विषय पनि हो त यो। कम्तीमा यति यस्तो खालको संरचनाहरू निर्माण गरेर यही बाटो एकदम मक्खले हिँड्नुहुन्छ तपाईँहरू यार। अहिले त अलिकति पनि एउटा लाज भन्ने कुरो त हुनुपर्छ नि तपाईँहरूमा। यो त हुन त तपाईँहरू कालो चिल्लो गाडी, कालो सिसा गरेको गाडीमा हिँड्नुहुन्छ, सायद कालो सिसाबाट बाहिर देखिँदा पनि देखिँदैन होला, त्यही भएर देख्नुहुन्न कि। कम्तीमा जनताको समस्या त देख्नुपर्छ नि। यो जनताको समस्या हो कि होइन? यो तपाईँहरूले यस्ता खालका लापरवाही संरचनाहरू निर्माण गर्ने हो। कम्तीमा लापरवाही संरचना निर्माण गरिसकेपछि तपाईँहरूले ध्यान दिनुपर्छ कि पर्दैन? यो तपाईँहरूको सरकारको विषय हो कि होइन?